दिनुपर्छ भने त्यो चाहिँ महाशत्रु हो उहाँहरूको। कोही ठाउँमा त घोषणा गर्नुभयो रेवतबहादुर कार्कीका महाशत्रुले। अब मैले त बाबा 64को आफूले तपाईँ राम्रो सुविधा दिनु, तपाईँले त जस्तो अहिले सहकारी चलेको छैन, 5 खरब रुपियाँ त सहकारीले मोबिलाइज गरेको छ। सारा ब्याङ्क गएपछि सहकारी सिद्धियो भन्ने सहकारी सिद्धियो, तपाईँहरूको नयाँ जीवनको सुरुवात हुन्छ। ल हेर्नुहोस् अहिले चाहिँ एटिएमदेखि लिएर कसरी गरेको छ। त्यसैले अहिलेको हिसाबबाट ब्रोकर मित्रहरू अब 50वटा हुन्छ, 2 करोड पुँजी छ, म 77 जिल्ला आउने भ्याउँछु भन्नुहुन्छ। सुशासन अझै पनि चाहिँ तपाईँको हाम्रो पनि कमजोरी छ सुशासनको उसमा, तर एकजनाले मात्रै तपाईँ गरेर हुँदैन। तपाईँको चाहिँ संस्थागत क्षमता तपाईँ अब गाउँमा सारा होइन, अब त के भने तपाईँको अनलाइनबाट हुन्छ। लगानीकर्ताहरू 100 भन्दा हुनुहुँदैन भन्नुहुन्छ। अब जो छ उसले चाहिँ आफ्नो क्रेडिबिलिटी सहित के गर्छ र हामीले त कम्तीमा चाहिँ 100 यी फ्री प्राइसिङमा जानु पर्यो। तर के भने हामी बजार विकास पनि भन्छौँ र 100 रुपियाँमा सबै खोज्छौँ जो हामी 25 वर्ष पछाडिको भनौँ न प्राथमिक उसमा छ। अब यस्तो यस्तो किसिमको चाहिँ योहरू ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिने सन्दर्भको धेरै कुराहरू चाहिँ यहाँ आएका छन्। र यसमा चाहिँ अब यो पहिलो कुरा त 2064मै यो कानुन दर्ता भइसकेको विषय हो। ब्याङ्क आफैले गर्ने होइन, उसलाई चाहिँ सब्सिडियरी मार्फत दिने। तर डेभलप कन्ट्रीमा के छ त भनेदेखि इन्टरनेसनल प्र्याक्टिस के छ भनेदेखि राम्रो बजारहरू हुँदाखेरि त्यसको विभागले नै गर्छ। तर हाम्रोमा चाहिँ यही कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, इन्साइडर ट्रेडिङको हिसाबले गर्दाखेरि हामीले चाहिँ शाखै कम्पनी मार्फत मात्रै हुने। र अहिले कसैले भन्नुभयो कि अब त्यो यो भए पछाडि अब अहिले 703 उसमै सबै स्थानीयमा गइसक्यो, त्यसैमा चाहिँ 2500 शाखाबाट हुन्छ, त्यो होइन। अब समस्या के छ त भनेदेखि हामी अर्कोलाई प्रतिस्पर्धा स्वीकार गर्दैनौँ। र म स्टकमा पनि अब यो यसमा चाहिँ योभन्दा अगाडि भएका धेरै सुधारको हिसाबमा गरेको मान्छे हुँ। यो 23वटा ब्रोकर म आए पछाडि 23वटा ब्रोकर चाहिँ सबै उसमा चाहिँ त्यहाँ चाहिँ धेरै गुनासोहरू, त्यो हिसाबले मैले ठुलो सङ्घर्ष गरेर व्यक्तिगत जीवनकै पनि तपाईँको सुरक्षाको गरेर मैले 23लाई 27 थपेर गर्ने मान्छे यही हो। र त्यस बेला त्यो 23वटा हेर्नुहोस् है, 23वटाले के भन्थेन, हामीले त सरले हामीलाई सिद्ध्याइदिनु, सिद्ध्याउनु होइन, तपाईँ चाहिँ एउटा कम्पिटेटिभ राम्रो सेवा दिनुहुन्छ भन्दाखेरि आज ती 23वालाहरू चाहिँ त्यसो भन्ने तिनीहरू अहिले सन्तुष्ट छन्। अहिले ब्याङ्क आए पनि उनीहरू डराएका छैनन्। अहिले डराउने कुन त भन्दाखेरि अर्को 27वटा जहाँ अहिले हाम्रो अध्यक्ष पनि त्यसैको चाहिँ अध्यक्ष हुनुहुन्छ। र त्यो ब्रोकरलाई पनि मास्टर गर्ने र सबै सिस्टम बनाएर गर्ने मान्छे पनि मै हुँ। त्यसैले उहाँहरूलाई अहिले आक्रोश के छ त भनेदेखि जसले ब्याङ्कलाई लाइसेन्स दिनुपर्छ भने त्यो चाहिँ महाशत्रु हो उहाँहरूको। कोही ठाउँमा त घोषणा गर्नुभयो रेवतबहादुर कार्कीका महाशत्रुले। अब मैले त बाबा 64को सरकारले लागू गरेको नियमअनुसारको यो हुनुपर्छ, यो बजारको लागि त्यस बेला 27 थप्ने पनि मै हो। र त्यस पछाडि अनि अहिले सुरुदेखि चाहिँ र अहिलेको मन्त्रीज्यू बुझ्ने हुँदाखेरि के भने वास्तव त्यो हिसाबले र राष्ट्र ब्याङ्कले पनि यो कुरा गरिराखेको थिएन। हामीले तिनचोटि सुझाव दियौँ, तर यसपालि सुझाव दियो भने किन राष्ट्र ब्याङ्क भर्दै गर्दैन? यसले गर्दाखेरि के भने र यहाँ चाहिँ के भने ब्याङ्क के भने सारा संसार मैले के भनेको छु उहाँहरूलाई भने तपाईँहरूको केक चाहिँ तपाईँहरू के चाहन्छ, bank will create a separate cake. आफूले तपाईँ राम्रो सुविधा दिनु, तपाईँले त जस्तो अहिले सहकारी चलेको छैन, 5 खरब रुपियाँ त सहकारीले मोबिलाइज गरेको छ। सारा ब्याङ्क गएपछि सहकारी सिद्धियो भन्ने सहकारी सिद्धियो। तपाईँले त्यसले गर्दाखेरि के भने ब्याङ्क आएर सिद्धिने होइन, ब्याङ्क आएर चाहिँ अझ प्रतिस्पर्धा राष्ट्रिय र म पहिले राष्ट्र ब्याङ्कमा पनि हुँ, राष्ट्र ब्याङ्कमा हामीले ऊ भट्टजीले हुनुहुन्छ होइन, र हामीले त्यस बेला नेपाल ब्याङ्क र वाणिज्य ब्याङ्कलाई राष्ट्रिय वाणिज्य ब्याङ्कलाई चाहिँ अब नयाँ यो बाहिरको ब्याङ्क ल्याएर प्रतिस्पर्धा अब उहाँहरू के भन्ने हामी अब सिद्ध्यौँ, सिद्धिने होइन, तपाईँहरूले चाहिँ तपाईँहरूको नयाँ जीवनको सुरुवात हुन्छ। ल हेर्नुहोस् अहिले चाहिँ एटिएमदेखि लिएर कसरी गरेको छ। त्यसैले अहिलेको हिसाबबाट ब्रोकर मित्रहरू अब 50वटा हुन्छ, 2 करोड पुँजी छ, म 77 जिल्ला आउने भ्याउँछु भन्नुहुन्छ। अब यहाँ अरू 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 नयाँ दिन हुँदैन। अब उहाँ अहिले के उदाहरण ल्याइरहनु भएको छ भने श्रीलङ्काको उदाहरण ल्याउनुहुन्छ। अब हेर्नुहोस् है, श्रीलङ्का उहाँले किन उहाँ गएर श्रीलङ्का अध्ययन गर्नुभएछ अनि यहाँ आएर मलाई प्रतिवेदन दिनु, अलि राम्रो ठाउँको अध्ययन गर्नु न। श्रीलङ्का भनेको हामीभन्दा पछाडि। अब त्यहाँ हेर्नुहोस् है, ब्रोकर यो के हो भने नेपाल स्टक एक्सचेन्ज भनेको के हो भने सुरुमा ब्रोकरहरू मिलेर गरेको एनजिओ जस्तो हो। र त्यही अनुसार नेपाल स्टक एक्सचेन्ज पनि पहिले एनजिओ थियो। 64मा मैले नै त्यसलाई चाहिँ ब्रोकर मित्रलाई तपाईँहरू अब चाहिँ राम्रोसँग चाहिँ अरू गर्ने, राम्रो सेवा दिएर स्टक एक्सचेन्जको भन्दा भव्य के अरे स्टाफ र अरू लिएर उहाँ बङ्गलादेशमा कस्तो छ तपाईँको स्टक एक्सचेन्जभन्दा ठुलो छ त्यो उसमा, त्यस्तो हिसाबबाट गर्ने ब्रोकरलाई उहाँ त्यहाँबाट हटाउने पनि मै हो। हेर्नुहोस् त्यो उसमा चाहिँ।
रिजर्भ आइएमएफ सबैदेखि लिएर र भट्टजीले के भने तपाईँ उहाँले इन्सुरेन्सको कुरा गर्नुभयो। तपाईँ संसारभरि हेर्दा काहीँ काहीँ मात्रै छ, तर त्यो चाहिँ के भने अहिले नेपालको नीति के त भन्दा universal banking. What do mean by universal banking भनेको मतलब सबै चिजहरू गर। किन ब्याङ्कलाई नै हिजो अर्थ मन्त्रालयमा धेरै छलफल भयो उसको सन्दर्भमा, र ब्याङ्क नै त्यस्तो उ छ जो चाहिँ इन्कम सोर्स देखाएर तपाईँको सुशासित नेपालमा चाहिँ छ भने ब्याङ्किङ छ। त्यसले गर्दाखेरि के भने तपाईँ फाइनेन्सियल सिस्टम अहिलेसम्म बचिरहेको छ, यसले चाहिँ गोरु गरे। अब यहाँ चाहिँ तपाईँको के भने उसको हिसाब 2 करोड पुँजी छ, 77 जिल्लामा आफ्नो शाखा खोल्नु अनि त्यो शाखा पनि के भने एकजना लिएर गर्ने, अरू कुनै चाहिँदैन। अब गाउँमा शाखा खोल्ने, अब त के भयो भने तपाईँको अनलाइनबाट हुन्छ, तैपनि बेसिक ठाउँहरूमा चाहिन्छ। र हाम्रो स्ट्राटेजी के त भन्दाखेरि ब्याङ्क आए पनि ब्याङ्कले पनि कम्पिट गर्छ। र अहिले 27वटा ब्याङ्कको सब्सिडियरी मात्रै आए बढी आउँदाखेरि र त्यो बिस्तारै उसले शाखाहरू गर्ने भन्दा अझ धेरै समय लाग्छ, किनभने सेकेन्डरी मार्केट चलाउने धेरै संवेदनशील हो। उहाँहरूलाई चाहिँ ब्रोकर शाखा भनेर हामीले बाहिर दियौँ। विराटनगरमा के भयो त भन्दाखेरि तपाईँको चाहिँ के भने कारोबार गरेर अनि त्यहाँ चाहिँ त्यो यताउता भएछ, उजुरी भयो, मान्छेलाई भागेर दिल्लीको अहिलेसम्म त्यो मान्छे उ छैन, हामीले कारवाही गऱ्यौँ उसमा। त्यहाँ चाहिँ भोलि तपाईँले एउटा शाखा गर्ने अरब कारोबार पनि हुनसक्छ नि, त्यहाँ चाहिँ तपाईँको बोर्डर उहरू छ, तपाईँ यताका उधर भने त्यस्तो उसमा चाहिँ तपाईँ ब्रोकरको 2 करोड पुँजीलाई दिएर तपाईँको चाहिँ गरेर हिसाबमा मात्रै। त्यसैले उहाँहरूलाई पनि कम्पिटिसनमा उहाँहरू पनि आउनु पऱ्यो, ब्याङ्क पनि आउनु पऱ्यो। र अब त्यो प्रदेश प्रदेशमा हामीलाई पनि नदिने भनेर प्रदेशमा पनि हामीले दिने हिसाबमा चाहिँ गरेका छौँ। त्यसैले यो हिसाबमा चाहिँ वास्तवमा र त्यो खालका चाहिँ हामीले धेरै सुधार गर्छौँ। यो ब्याङ्कलाई यदि यो बजारमा जस्तै अहिले 27वटा थपेपछि के भने 27वटा तपाईँको अहिले थपिए पछाडि के भने त्यो अर्कै भयो तपाईँको उसमा चाहिँ पहिलेको हेर्नुभयो भने त तपाईँको त भराइसी जस्तो थियो। सुशासन अझै पनि चाहिँ तपाईँको हाम्रो पनि कमजोरी छ सुशासन उसमा, तर एकजनाले मात्रै तपाईँ गरेर हुँदैन। तपाईँको के भने संस्थागत क्षमता, तपाईँ अब मार्केट डेभलप गर्ने, इकोनोमी गर्ने अथवा परिचालन गर्ने भनेर मात्रै we should have the capacity, IT capacity, तपाईँको इन्स्टिट्युसनल क्यापासिटी। सरकारले अहिले यत्रो समृद्धि गर्ने भनेको त खै त्यो ऊ कर्मचारीले साथ दिइरहेको छ अथवा कर्मचारीको त्यो अनुसारको चाहिँ उहरू हुनुपर्छ होइन। त्यसले यस्ता कुरा चाहिँ धेरै छन् र हाम्रो यो कार्यान्वयनको खास गरेर उसको कार्यान्वयनको सन्दर्भमा चाहिँ र हामीले नेप्सेलाई र सिडिएसलाई गर्ने पनि ऊ अहिले त हाम्रो उहरूले ऊ पनि गर्नुभयो, त्यो किसिमको भइसकेको छ। त्यसैले त्यो छैन। अरू चाहिँ तपाईँ नियमावली चेन्ज गर्ने, अब नियमावली जस्तो संवेदनशील हामीले अर्थ मन्त्रालय सूची दिएर गर्नुपर्छ, त्यो सबै क्रममा छ। र सबै चिज अध्ययन गरेर त्यो आफ्नो घरको काम त अहिलेको अहिले हुँदैन। यो त बाबा पुँजी बजारलाई भोलि लङ टर्म विकासलाई चाहिँ उहरू गर्ने, ए कस्तो गद्दार रहेछन् त्यो यसो यसो गरेर बजार त तपाईँको त्यो ब्याक ट्र्याकमा जाने हिसाबले त गर्नु भएन। त्यो चाहिँ त्यसैले त्यो हिसाबले चाहिँ हामी संवेदनशील भएर वास्तविक गरिरहेका छौँ। र त्यसमा चाहिँ तपाईँ धन्दा मान्नुहोस्। र अर्को त्यसमा के छ भने एउटा चैतसम्म, अर्को आषाढसम्म भनेको चैत त आएकै छैन, हामी त गरेको गरेै छौँ तपाईँको उसमा हाम्रो तर्फबाट। अब अरू के भन्छ र जहाँसम्म ब्रोकर लाइसेन्सको कुरो छ, lender of the last resort भन्छ नि, हामी कहाँ त अन्तिममा आएर ऊ दिने हो, हामीले चाहिँ लाइसेन्स दिने हो। हेर्दाखेरि प्रारम्भ दिने जस्तो पहिलो राष्ट्र ब्याङ्कले स्वीकृति दिनु पर्यो, त्यस पछाडि स्टकमा आउनु पर्यो। किन आउनु पर्यो त भन्दाखेरि नेपालको ब्याङ्किङ सिस्टम कतै फाइनेन्सियल सिस्टमलाई आघात पर्छ कि भनेर राष्ट्र ब्याङ्कले नियमनले दिनुपर्ने त्यो स्वीकृति। त्यस पछाडि स्टकले गर्नुपर्ने, किनभने उसले ट्रेडिङ फ्लोर उपलब्ध गराउँछ। त्यस कारण चाहिँ तपाईँको यो अनि स्टकले सिफारिस गरिसकेपछि अनि हाम्रो चाहिँ काम हामीबाट त्यो रोकिँदैन तपाईँको। र मुख्य कुरा तपाईँको यो उहरू हुनु पर्यो। र अब अहिले यहाँ वास्तविक धेरै अहिले हाम्रो हरिजीले कुनै अनलाइन सम्बन्धी समस्या उहरू त्यो वास्तव रेगुलेटरको हिसाबले we are also feeling of that feel गर्न। अहिले ब्रोकरहरू स्टक र उसको हिसाबले उहाँले केही पनि भन्न सकिरहनु भएको छ, तर हाम्रो सबै सूचना लिइरहेका छौँ। हामी यसमा चाहिँ धेरै संवेदनशील छौँ। र 64मा तपाईँ ट्रेडिङ अटोमेसन गर्दाखेरि म के अरे म दाबीका साथ भन्छु, हामीले त्यसलाई ग्लोबल दिने इन्टरनेसनल कम्प्याटिबल र टेस्टेड सिस्टमभित्रको जसले सुरुको दिनदेखि नै तपाईँको चाहिँ अझ 64 भाद्र 1 गतेबाट सुरु गर्ने भनेको साउनमै तयार भयो। त्यस पछाडि चाहिँ त्यस्तो किसिमको समस्या भएन, किन it was already tested. अब यो चाहिँ के भने यहीँबाट हामीले इन्टरनेसनल कम्प्याटिबल सिस्टम बनाउँछ, लोकलले गरेको छ, त्यसले गर्दा धितोपत्र बोर्डले त के भने इन्टरनेसनल कम्प्याटिबल सिस्टम भित्रायो र चाहिँ त्यो चाहिँ टेस्टेड सिस्टम जसले गर्दाखेरि यो त बाबा संसारले हेर्छ। हामी अब आइएसको सदस्य पनि भइसक्यो। आइएसको भनेको यो सबै पुँजी बजार नियमन निकायको संस्था हो, त्यसको सदस्य भइसकेपछि के भन्छ, तिमीहरूले कस्तो सफ्टवेयर प्रयोग गर्यौ, यस्तो यस्तो हिसाब हुन्छ। अब जस्तो ब्याङ्कहरूले पहिले पुमरी, यो मर्केन्टाइलले बनाएको पुमरी गर्थ्यो, अब त्यो 1 करोड 2 करोड पाउँथ्यो। अब अहिले तपाईँ इन्टरनेसनल कम्पनी भयो, तपाईँ फिनाकल किन गर्नु पऱ्यो भन्दाखेरि अरूले what software you are using भन्दाखेरि we are using फलाना भनेपछि उनीहरूले रकम राख्ने ओर्ने सबै चाहिँ उहरू। त्यसैले यस्तो हिसाबबाट चाहिँ तपाईँ के भने त्यही समस्या जान्छ र बोर्डले चाहिँ बोर्डको फर्स्ट क्लासको उसमा चाहिँ 5 जनाको एउटा कमिटी अध्ययन गरेर के गर्नुपर्छ सरकारलाई दिने। फेरि अब यो स्टक एक्सचेन्ज के भने ऊ आफ्नै समस्या छ। के समस्या छ भन्दाखेरि मतलब that is ऊ स्टक एक्सचेन्ज चाहिँ दुईतिरबाट रेगुलेट हुन्छ। एउटा सरकारको संस्थाको हिसाबले रेगुलेट हुन्छ, हामीले कति सुजित गरेर सुजित नै हुँदैन। अर्को चाहिँ हामीले नियमन गर्छौँ। अब त्यसले गर्दाखेरि सरकारी नियमअनुसार जाने। अनि त्यसले गर्दाखेरि त्यहाँ चाहिँ वास्तविक चाहिँ यो पहिले नै अब 10 भनौँ न उसमा चाहिँ निजी क्षेत्रमा गइसक्नु पर्ने हो, तर अहिले सरकारले कमसेकम राष्ट्र ब्याङ्क हो सेयर एउटाको हिसाबले चाहिँ त्यो डाइभेस्ट गर्ने सरकारले गर्ने भन्ने कुराहरू भइरहेछ। त्यसैले यस्तो हिसाबको उहरू छन्। र अब हाम्रो सचिवज्यू चाहिँ उहाँ उ गरिरहनु भएको छ। मैले खालि केही उठेका प्रश्नहरू पनि म उ गर्छु, अनि त्यस पछाडि हाम्रो चाहिँ। र यस्तो हिसाबले चाहिँ के भने यहाँ चाहिँ ठुलो समस्या के छ भने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, अर्काको अस्तित्व स्वीकार गर्न नसक्ने सबभन्दा ठुलो। हाम्रो ब्रोकर मित्रहरू म च्यालेन्ज साथ भन्छु र उहाँहरूलाई चाहिँ के भने अब ठुल्ठुलो कुरा गर्नुहुन्छ उसको हिसाबले हामीले त उसलाई चाहिँ 10-10 लाख सुद्धा कारवाही, पुँजी बजारको इतिहासमा 10-10 लाख तपाईँको दुई तिनवटालाई हामीले कारवाही गरेका छौँ। जसले बाध्यहरू गर्न सक्छ तपाईँको, अनि त्यो भएर हाम्रो चाहिँ विरुद्धमा चाहिँ उहाँहरू गर्नुहुन्छ। त्यस पछाडि उहाँ शाखा खोल्यो, पैसा लिएर टाप, अब अनि सबै आउँछ कराउँछ, त्यहाँदेखि यहाँ उसमा के अरे धितोपत्र बोर्डमा भन्छ। त्यसैले हामीले त कतिवटा कारवाही गरिसक्यौँ अहिले। त्यसैले त्यो चाहिँ त्यो हिसाबको उहाँहरूलाई त के भने ओ गजब गर्नुभएछ, ठिक गर्नुभएछ, ठिक गर्नुभएछ भनिदियो भने ओहो त्यो अध्यक्ष त हाई हाई उहाँहरू त अध्यक्षलाई लिएर चाहिँ उ गर्न आउनुहुन्छ। म त त्यसको विरोधी मान्छे। बजार सुधार हुनु पर्यो, लगानीकर्तालाई हुनु पर्यो, देशको विकासको लागि हुनु पर्यो। अब 50वटा ब्रोकर बाहेक अरू संसारमा त्यहाँ नेपालमा अरू केही होइन। अनि प्रदेशमा त्यो पनि हुँदैन। अनि मन्त्रालय उहाँ ठुल्ठुला नेताहरूकोमा चाहिँ उहाँ ठुलो पहुँच गरेर अनि हामीलाई चाहिँ फोन गराएर उनीहरूको चाहिँ ल सिद्धियाउने लागले त्यो फलानाले त अथवा चाहिँ सरकारले ऊ भन्छ। अब यस्तो सिद्धिने होइन कि अझ बन्थ्यो। उही नेपाल ब्याङ्क र वाणिज्य ब्याङ्कलाई चाहिँ लाइसेन्स दिँदाखेरिको मेरो अनुभव तितो अनुभव छ। अहिले हेर्नुहोस् नेपाल ब्याङ्क वाणिज्य ब्याङ्कका मान्छेहरू सिओ भएर काम गरिरहेका छन्। त्यस्तै गरेर तपाईँको के भने उनीहरूले चाहिँ के भने अहिले जम्मै चाहिँ उसको हिसाबले म वाणिज्य ब्याङ्कको पनि अध्यक्ष भइसकेको मान्छे, त्यसले गर्दाखेरि के भने त्यहाँ चाहिँ धेरै किसिमको सुधार र उहरू भएको छ। त्यसैले यो हिसाबमा जानलाई चाहिँ के भने तपाईँ त्यो खालको सुधार, तर अर्कोलाई चाहिँ अनि त्यो नाममा चाहिँ अझ अहिले अझ कम प्रहार गरिरहनु भएको छ। र मार्जिन ट्रेडिङ भनेको यस्तो विषय हो जो मलाई लाग्छ उहाँले अर्को 5 वर्ष पाउनुहुन्न त्यो। त्यो त हाम्रो त एउटा भिजन भएर तपाईँको मार्जिन ट्रेडिङ, अल्टरनेटिभ इन्भेस्टमेन्ट कस्तो कस्तो ल्याइरहेको छ। यहाँ त के भने सबै भएको चिज सरकारले गरेको नदेख्ने, अनि सरकार अथवा उसको चाहिँ धितोपत्र बोर्ड र सरकारको गाली गरे पछाडि ओ लगानीकर्ता पनि भयङ्कर ऊ हुने, भयङ्कर नेता हुने। अब यस्तो छ नरिसाउनु होला, हरिजी कतिपय उहाँले यथार्थ ऊ पनि गर्नु। अब जहाँसम्म हाम्रो रौनियारजीले गरेको को सन्दर्भमा अब यो अलिअलि कानुनी व्यवस्था हो, यसमा कुनै वास्तविक त्यो किसिमको के अरे हुन्छ भने जहाँसम्म प्यान लागू गर्ने सन्दर्भ छ। अब यो चाहिँ के भने सरकारको उसअनुसार हामीले चाहिँ गरेको र यसमा चाहिँ छलफलको लागि हामीले छलफल गरेर आन्तरिक राजस्व विभागसँग कोअर्डिनेट गरेर यो सोमबार चाहिँ छलफल कार्यक्रम गरेर कसरी त्यसलाई गर्ने विज्ञद्वारा गरेर हामीले त्यो पनि कार्यक्रम गरिरहेको छौँ। अब प्यान अरू सन्दर्भ त हाम्रो, तर हाम्रो जस्तो पुँजी तपाईँ थोरै भएको उसमा तपाईँ उही ब्याङ्किङ वित्तीय क्षेत्रमा त फ्री इन्ट्री फ्री एक्जिटको उयोहरू गर्दाखेरि कति समस्या अहिले आएर फेरि प्रोटेक्सन गरिरहनु भएको छ। त्यसले गर्दाखेरि के फ्री इन्ट्री फ्री एक्जिट त गर्ने, अब उहाँ गाउँमा पनि एउटा ब्रोकरलाई शाखा दिने, त्यहाँ पनि त्यो गर्ने भन्ने जस्तो हिसाबको त्यो इन्स्टिट्युसनल क्यापासिटी पनि त हुनु पऱ्यो हाम्रो, र उहाँहरूकै क्यापासिटी पनि हामीले त देखाएको छौँ नि त त्यो उसमा त। यहाँ त यो अब सबै कुराहरू कति भन्न हुने हो कति नहुने हो, तर के भने त्यो हिसाबले यथार्थ मूल्याङ्कन गर्नु पऱ्यो क्या। ठुलो स्वर गरेर तपाईँको उसमा चाहिँ अरूले सुन्छन् भन्ने हिसाबले मात्रै ब्रोकर मित्रहरूलाई म त्यो ब्रोकर मित्रलाई त्यो अफिसमा 50वटा ल्याएर गर्ने थियो। त्यस पछाडि तपाईँ लोकल एरिया नेटवर्कमा वाइड एरिया नेटवर्क गरेर छुट्टै त्यो प्रोजेक्टभन्दा बाहिरको चाहिँ तिन महिना पछाडि उहाँहरूलाई छुट्टै अफिसमा साँच्चीकै अहिले ब्रोकर भने जस्तो गर्ने मान्छे पनि मै हुँ, म गर्वसाथ भन्छु। नत्र चाहिँ के थियो त्यो प्रोजेक्टमा के थियो त भन्दा 50वटा कम्प्युटर अहिले पनि के छ, अनि सबै लगानीकर्तालाई हुने गरेर हामीले गर्छ, त्यस्तो पनि गऱ्यौँ। र यो यस्तो छ। त्यसैले दोस्रो बजार भनेको मान्यजीहरूले जुन प्राथमिक बजार जस्तो होइन, यो धेरै संवेदनशील छ। यहाँ करोडौँ अरब भयो, यहाँ हामीले सबै सुधार गरिसकेका वास्तविक अरबभन्दा बढी यहाँ 2 अरब 25 करोडसित कारोबार भएको छ। अब कसरी बढेन भन्छ, म लगानीकर्ता मित्र तपाईँहरू किन लगानी नगरेको, यत्रो सुधार भइरहेछ, भटाभट गर्नु न तपाईँको भटाभट। अनि कुन बेला लगानी, अब आज आएर गऱ्यो अनि त्यस पछाडि अलिकति के अरे एक दुई दिन बढ्यो भने अनि त्यस्तो किसिमले आएर नयाँ लगानीकर्ताहरू भएर वास्तविक बजार हो। त्यो बजार त बजारको हिसाबले र लगानी भने जहिले पनि रिस्क छ। एउटा चिया पसल तपाईँले चाहिँ मन्दिरको अगाडि चिया पसल खोल्नुभयो, बिचरा बिहानै मन्दिरमा आएको मान्छेलाई के लिने भनेर भन्नु थाल्यो भने त्यो चिया पसले त्यो 10,000 ग्रामीण ब्याङ्कमा, म ग्रामीण ब्याङ्कको पनि चलाएको मान्छे होइन, लघुवित्त हो, त्यो पनि टाट पर्दिन्छ हेर्नुहोस्। नत्र त्यही 5,000 दिएर एक वर्षमा 60-70 हजार गर्ने पनि छन्। त्यो हिसाबबाट हेर्नुपर्छ। अब अनलाइन आइसक्यो होइन, तर के भने अनलाइनको समस्याहरू छ, त्यो अब 15 दिनभित्र रिपोर्ट दिनुपर्छ भन्ने हिसाबले हामीले प्रारम्भिक गर्दाखेरि वास्तविक त्यसमा चाहिँ केही समस्याहरू छ, त्यो हामीले छिटै गर्छौँ। र अब अहिले ब्रोकरलाई त हामीले तपाईँहरू चाहिँ जहाँ प्रदेश भएको ठाउँमा
यो अर्को अलिकति अलिक फरक बादमा गर्ने होला। इन्साइडर ट्रेडिङको समस्या चाहिँ समाधान गर्न के गरेको छ अहिले?
अनि के गरेको छ भन्दा पनि इन्साइडरको के छ भन्नुहुन्छ भने इन्साइडर भनेको कुरा धेरै तपाईँ बृहत ऊ पनि हो। म चाहिँ त्यो पर्सनली के भन्छु भने तिनवटा कुराहरू हुन त इन्साइडरको चाहिँ हामीले नियमावली बनाएर आज अनि बोर्डमा पेस गरिकन अनि त्यहाँ कानुनको सहसचिवको संयोजकत्वमा कमिटी छ, आज त्यो छलफल पनि हुँदैछ, प्राथमिक छलफल। मलाई लाग्छ अब एक हप्ताभित्रमा त्यो हामीले मन्त्रालय गएर त्यो पनि आउँछ त्यहाँ।
त्यस नियमावली बनाइसक्नु भएको छ, नियमावली बनेर।
र अब है बनाइएको भनेर हामी एक वर्षदेखि उहाँहरू अहिले भन्ने त एक वर्षदेखि बनाएर तपाईँको उसमा गरेर अहिले तुरुन्त तुरुन्तै हुन्छ त्यो गरेर बनाएर चाहिँ त्यो चाहिँ र एउटा कुरो चाहिँ के हो भने यो इन्साइडर ट्रेडिङ भनेको कुरा तिनवटा कुराहरू जिरो टलरेन्स हुँदैन भन्ने मेरो चाहिँ इन्टरनेसनल राष्ट्रिय अनुभव छ। त्यो के भने एउटा तपाईँ भ्रष्टाचार जिरो टलरेन्स भन्छौँ, which is not possible even America जापानमा तपाईँ देख्नुहुन्छ। दोस्रो गरिबी भन्नुहुन्छ, अमेरिकामा राम्रो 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 गरेको मान्छे मुखमा सडकमा मारिरहेको छ, त्यो पनि जिरो। र अर्को इन्साइडर ट्रेडिङ यति बृहत छ, मैले मान्य यो उच्च अदालतका न्यायाधीशहरूको उसमा चाहिँ 1.5 घन्टाको अन्तर्क्रिया गरेको थिएँ। त्यहाँ चाहिँ उहाँले के भन्नुभयो, खै इन्साइडर ट्रेडिङमा त के गर्नुभएको छ भनेपछि मैले उहाँलाई प्रश्न गरेँ, मान्यज्यू अब हजुरकामा चाहिँ कुनै एउटा कम्पनीको मुद्दा सम्बन्धी कुरा थियो, अनि त्यो चाहिँ तपाईँले फोनमा चाहिँ अनि होइन त्यो आज म सिकाइदिन्छु त्यो फलानु फलानुको भनेर चाहिँ भन्नुभयो, कुचीकारले सुनेर कुचीकारले त्यहाँ कारोबार गर्यो भने त्यो इन्साइडर ट्रेडिङ। अब हजुरलाई कारोबार न्यायाधीशलाई कारबाही गर्नु कि त्यो कुचीकारलाई कारबाही गर्नु भने मैले अनि उहाँ चाहिँ यो भयो मेरो थाहा छ कुरो। त्यस्तै यहाँ पनि उसमा चाहिँ अब यसमा चाहिँ कति कुराहरू आफूलाई अननोइङली तपाईँको जान्छ तपाईँको उसको हिसाबले होइन। त्यसैले यस्ता यस्ता कुराहरू छन्। त्यसैले त्यो हिसाबमा हामी चाहिँ तर क्वान्टिटी नभएर क्वालिटीको कुरा गर्नुहुन्छ, हामी चाहिँ क्वालिटी गराउने क्रममै अहिले ब्रोकरलाई तपाईँको के भने सारा कर्मचारीहरू अब ब्रोकर मित्रहरू के गर्नुहुन्छ, ग्रेजुएटलाई 3000 दिएर गरिरहनु भएको छ। अहिले हामीले कम्तीमा नेपाल सरकारको अनुसार कम्तीमा 12,000 नगरिकन भनेर हामीले एउटा चिजमा धेरै चिजबाट हामीले चाहिँ उयोहरू गरेको छ। अनि त्यो भएपछि उहाँहरूलाई त 3000मा दिइरहेको छ, ग्रेजुएट मान्छे 3000मा लगाएर गरिरहेको छ। र हामीले चाहिँ अहिले सर्कुलरै गएको छ, कर्मचारी नियमावली बनाऊ, त्यस पछाडि उ गर। यो सबैलाई थाहा छ त्यो उसमा चाहिँ हाम्रो रौमियाजीलाई विशेष उ गर्छ र उहाँले त के भने अझ त्यो 12-20 हजार दिने अनि खान्छ उसले के त भन्दा 50,000 खै त्यहाँ गएर हेर जम्मै हिसाब किताब जम्मै ठिक छ। यस्ता यस्ता भने प्राकृतिक समस्याहरू जुन कुरो चाहिँ मान्यज्यूहरूले पनि वास्तविक उसको हिसाब त्यहाँ गएर चाहिँ हेर्नुपर्छ कसरी चाहिँ सुशासन भइरहेको छ भनेर। त्यसैले यो इन्साइडर ट्रेडिङ अलरेडी भइसक्यो। त्यस पछाडि मर्चेन्ट ब्याङ्क लङ टर्ममा को कुरा गर्नुभयो, हामी लङ टर्मकै हिसाबमा अनि अब लङ टर्म कुरा गर्दाखेरि हाम्रो मर्चेन्ट ब्याङ्कको अध्यक्ष यहाँ आउनुभएको छ, उहाँले के गर्नुभयो त भन्दाखेरि हामीले लागू गरेको, हामीले छलफल गरेर स्वीकृति गरेको उस अनुसार चाहिँ उहाँलाई के अधिकार रहेछ भनेदेखि उहाँ चाहिँ होइन त्यो चाहिँ सिडिएसले गरिसकेको, उहाँले बकाइदा धितोपत्र बोर्डलाई के भने यसरी चाहिँ यो त्यो शुल्क चाहिँ उ गरेर नल्याऊ, सिडिएसको यो उयो नल्याऊ भनेर उहाँले चाहिँ एउटा अब ब्रोकर के अरे मर्चेन्ट ब्याङ्कको अध्यक्षले के गर्नुभयो त भन्दाखेरि उहाँ चाहिँ 64 अनुसार दर्ता हुनुभएको त्यो एउटा एक काइन्ड अफ एनजिओ हो। उहाँले चाहिँ के भने नेपाल सरकारले गरेको उसलाई च्यालेन्ज गरेर ल यो नगर्नु भनेर चाहिँ भन्ने मान्छे उहाँ नै हो। उहाँ अध्यक्ष त्यो चाहिँ हामीले कहाँबाट अधिकार पाउनु भनेर हामीले उ गरेका छौँ। अब यस्तो यस्तो छ है, कुरा ठुलो गर्दैन हेर्नुहोस् त। उहाँ चाहिँ सरकारले गरेको विनियमनको आधारले गरेको नगर भनेर भयो। अनि त्यस पछाडि यहाँ त के भने मान्छेहरू ठुल्ठुलो कुराहरू गर्ने होइन, काम चाहिँ नगर्ने। तर हामीहरू तपाईँको प्रत्येक उसमा चाहिँ तपाईँको प्रत्येक चिजमा मिडियाले उठाएको मिडियाको म प्रत्येक चिजमा जवाफ दिन सक्छु। म यसैमा काम गरेर तपाईँको सुधारको हिसाब गर्ने मान्छे हो तपाईँको उसमा चाहिँ होइन। अब यो हाम्रो बजारको हिसाब त्यसैले र अहिले पनि के भने ब्याङ्कलाई चाहिँ तपाईँको अहिले पनि तपाईँको उसको हिसाबले ब्याङ्कहरूकोमा चाहिँ यो यसो भयो भने के अरे conflict of interest insider trading हुन्छ। छुट्टै सहायक कम्पनी खोजेको छ, त्यस्तो तपाईँको त कुनै छैन। अनि त्यही चिज बारम्बार उसको हिसाबले त्यो नआओस् भनेर लेख कति आइसक्यो हाम्रो उसमा चाहिँ। हाम्रो धितोपत्र प्रवृत्ति त सरकारको पनि यो त सिधै नेपालको स्टक मार्केट ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिनु भनेर अब के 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 कुरोको हिसाबमा चाहिँ त्यहाँ छ। अब त्यसैले हामी अलरेडी फ्री प्राइसिङ सिस्टममा नि गयौँ, तर ब्याक हुनु पऱ्यो। किनभने त्यो उहिलेको धेरै भयो, उनीहरू नभई रियल सेक्टर जुन स्टक मार्केट ब्याङ्क वित्तीय संस्थाकोले मात्रै भयो उ गरेको छ, त्यसलाई चाहिँ कमजोर मान्छ अरू ठाउँमा चाहिँ, किनभने त्यो त नामै इन्टरमिडिएट। तर के भने हाम्रो चाहिँ रियल सेक्टर ल्याउन हामीले प्याकेज प्रोग्राम गर्ने, एउटा त इन्सेन्टिभ, अर्को कर सरकारले पनि मानेको छ। सिधै 73 74देखि नै तपाईँको इन्साइडर के अरे यो रियल सेक्टर कम्पनीलाई तपाईँ 15% ट्याक्स छुट, अब अहिले अर्को 10% छुट, यस्तो यस्तो गरेर वास्तव धेरै हिसाबमा चाहिँ उयोहरू गरेको छ। र किनभने र अर्को कुरो के भने गरेको चिज गर्यो भन्ने भन्दा नि के अरे उसको नेगेटिभ कुरा गरेपछि ओहो यो त धेरै जान्दो रहेछ, त्यो नजानेर नेगेटिभ कुरा गरिरहेको छ कति हिसाबमा। तर के भने हाम्रो उसमा चाहिँ तपाईँ त्यस्तो खालले कुराहरू चाहिँ धेरै चाहिँ उयोहरू गर्नुभयो। भट्टजीले उठाउनु भयो केही कुराहरू छ, तर कति कुराहरू हामीले कानुनी व्यवस्था संसारभरि नै तपाईँको कहाँ छ। म उहाँलाई मेरो मित्र पनि हो ब्याङ्कको, र त्यो के अरे बिमाले गरे, उनले बिमालाई दिए भयो भनिहाल्नुभयो होइन। अब बिमाको त्यो उनै छैन। हामी यो के अरे हाम्रो लगानी कोष पनि त हामी त्यो बिमालाई दिएका छैनौँ, तर गर्न सक्छौँ। तर के अरे उसको त क्षेत्रै अलग हो, त्यसले गर्दाखेरि हामी त्यो हिसाबमा चाहिँ जानुपर्छ। अब बन्ड मार्केटको उसमा अहिले सरकारले पनि छ, तर त्यसमा बन्ड मार्केट सबभन्दा ठुलो समस्या के छ त भन्दाखेरि हाम्रो राजेश्वर सरज्यूले हुनुहुन्छ, त्यो 64मा मैले 65मा सुरुवात गरेँ, 65 भाद्रमा सेकेन्डरी कारोबार। तर चाहिँ के भनेदेखि त्यो कारोबार किन भएन त भन्दाखेरि 6 र 15%को फरक छ। हेर्नुहोस्, यसबाट आएको के अरे इन्कम ट्याक्सबाट हुने चिज चाहिँ व्यक्तिलाई 6 लाग्छ, उसलाई 15 लाग्छ। त्यसले गर्दा त्यो कारोबारै योग्य भएन क्या। यसले गर्दाखेरि के अरे त्यस्तो एडजस्ट भयो भने मलाई लाग्छ अरू हुन्छ। यस्ता धेरै कुराहरू छ। अघि हाम्रो विद्याजीले भने जस्तै गरेर चाहिँ यहाँ त्यसको हिसाबले कति ब्रोकर मित्रलाई उ गरेर म त फ्री मान्छे, उसको म उसको हिसाब के अरे कुनै चाहिँ के छ भएको कुरो अगाडि नै भन्छु। तपाईँहरू चाहिँ अनि उहाँहरू पहिलेकै म के अरे त्यस बेला पनि सरकार आएदेखि सौदा हानेर ल्याउने कुरा, सौदा ल्याएपछि तपाईँहरू चाहिँ सक्षम हुनुहुन्छ भन्नुभयो नभन्दै अहिले पहिलेको हिसाबले ब्रोकरहरू कस्तो राम्रो हुन्छ र तपाईँहरू त राम्रो राम्रो बनाउनु हुँदाखेरि कतिले त न्युयोर्क स्टक एक्सचेन्जको तपाईँको ब्रोकर अफिस जस्तो पनि बनाएको छ यता उहरू त्यो हिसाबले। त्यसैले के भने कम्पिटेटिभ र उसले गर्दाखेरि जसरी अहिले त्यो सबै योग्य मास्टर गरेकोले एकैदिनमा दिएर गर्ने पनि मै हुँ, त्यो भएर उहाँहरू वास्तविक त्यसरी भित्र आएको उसमा। तर अर्कोबाट नडराउनुहोस्, त्यसले चाहिँ तपाईँहरूलाई चाहिँ सक्षम बनाउँछ। अझ हामी चाहिँ उहाँहरूलाई चाहिँ अझ डिजर्भिङ दिने हिसाबमा छौँ। तर के भने they should enhance their capacity. यहाँ समस्या त्यो छ, क्यापासिटी छैन, तर के अरे हामी सबै ब्रोकर छौँ भन्ने प्रवृत्ति चाहिँ ब्रोकर मित्रले लिनु भएन त्यो हिसाबले चाहिँ। र अब कतिपय अझ उसको हिसाबले त धेरै धेरै चिज छ। अझ म उसको हिसाबले एक एकको म जवाफ दिन सक्छु, किनभने यही बजारमा म त त्यो लागेको र नेपालको मनी ब्याङ्किङ राष्ट्र ब्याङ्कको पोलिसीहरूकै सन्दर्भको कुराहरू पनि तपाईँ र अर्थतन्त्रकै बारे पनि गर्दाखेरि सकिन्छ। तर के भने यहाँ समयको उसले गर्दाखेरि के भने म यतिमै आफ्नो भनाइ उ गर्छु। कसैलाई ढिलो पिठो भएकोमा म क्षमा पनि चाहन्छु। धन्यवाद।
धन्यवाद, धन्यवाद।
अझै पनि समय कम हो, अझै पनि समय कम हो।
अब
म 2 घन्टा 3 घन्टा बोल्छु।
ठिकै समय पनि ठिकै छ,
पहिलेको अलि बोलिदिन्छु।